अधिकांश गाउँहरू खाली छन् आज। तपाईँ 40वटा जिल्लामा मात्र हेर्नुभयो भने तब त्यो होइन जनसङ्ख्या वृद्धि दर त्यो ऋणात्मक अवस्थामा छ। किन यस्तो भइरहेको छ भन्ने कुरा त हामी भित्री तहबाट हेर्नु पऱ्यो नि। सूक्ष्म ढङ्गले चाहिँ चिजको चाहिँ यथार्थपरक मूल्याङ्कन गर्नुपर्छ कि हचुवाको भरमा सतै होइन अरूले के भन्छन् भन्ने कुरा मुख्य कुरा होइन नि।
नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज थारुक। आज म कुराकानी गर्दैछु नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टी, साबिकको माओवादी भनौँ या नेतृत्व विप्लवमा पनि रहनुभयो उहाँ र अहिले पार्टीको सेन्ट्रल कमिटीमा हुनुहुन्छ। सन्तोष सुवेदीसँग म आज संवाद गर्दैछु। उहाँ अहिले नेपाली कम्युनिस्ट पार्टी पूर्व माओवादीको नेता। नेपालमा अहिले वामपन्थीहरूको ध्रुवीकरणको चर्चा चलिरहेकै छ र विगतका गल्ती कमी कमजोरीलाई अब नकोट्याउने र नयाँ सिराबाट जानुपर्ने तर्क प्रचण्डले गरिरहनु भएको छ। अस्तित्वको लडाइँको यो इतिहासको एउटा कालखण्डमा माओवादी या भनौँ नेपालका कम्युनिस्टहरू, चाहे त्यो एमाले होस् चाहे त्यो अहिलेको नेपाली कम्युनिस्ट पार्टी होस्, उहाँहरूको बिचमा अब ध्रुवीकरण हुनुपर्ने जिकिर यतिखेर सुरु भएको छ। के नेपालमा पनि साउथ एसियामा जस्तै कम्युनिस्टहरूको लगभग लगभग अन्तिम अन्तिम यो पखेटा पलाउने अवस्था हो? किनभने अहिले नेपालको कन्टेक्स्टमा हेर्नुहोस् या साउथ एसियाको कन्टेक्स्टमा कम्युनिस्टहरू अत्यन्तै कमजोर अवस्थामा र सम्भवतः लाग्छ तिनको अस्तित्व नै समाप्तको अवस्थामा पुगेका छन्। त्यो हामी हेर्न सक्छौँ हालसालैको भारतका कैयौँ प्रान्तको चुनावी परिणाम हेर्नुहोस्, नेपालको पछिल्लो 82को यो फागुनको चुनावमा हेर्नुहोस्, नेपालका कम्युनिस्टहरूको हविगत हेर्नुहोस्, तेस्रो चौथो 7-8 सिटमा खुम्चिने अवस्था बनेको छ। र यस्तो परिस्थितिमा अब नेपाली जनताले कम्युनिस्टहरूलाई छोड्ने अवस्था बनेको हो। कम्युनिस्टहरूले एजेन्डालाई किन बोक्न सकेनन्? जसले उहाँहरूले वर्गीय एजेन्डा भन्नुहुन्छ, शोषित पीडित उत्पीडनमा परेको श्रमजीवीका जुन कुरा गर्नुहुन्छ उहाँहरूले, ती तह र तबकाको विषयमा हालै जसरी सरकारको तर्फबाट सुकुम्बासीमाथि डोजर चल्यो त्यो विषयमा सायद मलाई लाग्छ नेपालका कम्युनिस्टहरूले त्यो एजेन्डालाई बोक्न सकेनन्। त अहिले प्रश्न उठेको छ कि अब नेपालका कम्युनिस्टलाई नेपाली जनताले पत्याउँछन् कि पत्याउँदैनन्? म यिनै सन्दर्भ र देशको राजनीतिको सन्दर्भमा म कुराकानी गर्दैछु। नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ सन्तोष सुवेदी सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक।
राजनीतिमा हाम फाल्नु भएको छ होइन? बुवा राष्ट्रिय सभामा हुनुहुन्छ, तपाईँ पार्टीमा, बुवा सँगसँगै राजनीतिमै होमिनुभयो होइन? तपाईँको प्रेरणा स्रोत भने बुवा नै हो, ढक्कु सुवेदी?
मेरो स्रोत चाहिँ बुवा पनि हो, तर म अझ बढी चाहिँ मार्क्सवाद पढ्दा पढ्दा चाहिँ कम्युनिस्ट भएको मान्छे।
मार्क्सवाद पढ्दा पढ्दा त्यसपछि एक त यस्तो भयो, रोल्पा रुकुम भनेको त्यो एउटा आधार इलाका भयो माओवादीको तत्कालीन रूपमा जनयुद्धको।
पढ्दा पढ्दा कम्युनिस्ट भएको।
बुवाले जनयुद्ध लड्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 14 वर्ष
14 वर्ष। तपाईँ सँगै होमिनुभयो कि होइन जानुहुन्न बाबु भन्नुभयो?
म पढ्दै थिएँ, विद्यार्थी सङ्गठनमा पनि काम गरेँ सँगसँगै। त्यसपछि म पढिसकेपछि जनमुक्ति सेना भएर म पनि लडेँ,
ए बुवा सँगसँगै तपाईँ पनि लडाइँ गर्नुभयो।
लडाइँ गरेँ, जनयुद्धमा भाग लिएँ।
के पाउनुभयो आज त्यो जनयुद्ध लडेर लाग्छ? त्यो 14 वर्षदेखि आज करिब करिब 4 दशक हुन आँट्नुभयो होला होइन? 35-40 वर्षको हुनुभयो तपाईँ। के प्राप्ति गर्नुभयो तपाईँले?
नेपालमा जुन ऐतिहासिक जनयुद्धद्वारा चाहिँ प्रचण्डको नेतृत्वमा तत्कालीन माओवादी पार्टीले विद्रोहको झन्डा उठायो, त्यसपछि तपाईँ श्रृङ्खलामा हेर्दै जानुभयो भने 240 वर्षको चाहिँ सामन्ती राजतन्त्रको अन्त्य भयो। यो देशमा गणतन्त्र आएको छ, लेख्न बोल्न सबै गर्न पाएको छ नेपाली जनताले। त्योभन्दा अगाडिका ती कहाली लाग्दा दिनहरू, ती अँध्यारा कालरात्रिहरू चिर्दै महान जनयुद्धले मात्रै यो जुन अहिलेको व्यवस्था लिएको छ त्यो सम्भव भएको हो। यो धेरै दूरगामी चाहिँ परिणामहरू चाहिँ नेपाली जनताले प्राप्त गरेको छ। जुन अहिले हामीले चाहिँ लडेर ल्याएको गणतन्त्र जुन प्लेटफर्म बनेको छ त्यसमा यो नयाँ भनिनेहरू पपुलिस्टहरू पनि आएर पोलिटिक्स गरिरहेका छन्। अहिले शासन समूह चाहिँ फेरिएको छ नेपालको, त्यो पनि यही हामीले लडेर ल्याएको चाहिँ गणतन्त्रको जुन प्लेटफर्ममा चाहिँ उहाँहरूले राजनीति गरिरहनु भएको, जनताको सेवा गरिरहनु भएको छ। यो सारा चाहिँ जनयुद्धकै then हो।
भने तपाईँलाई पछुतो छैन
छैन, यसमा मलाई गौरव छ।
माओवादीमा लाग्दा त्यस्तो पछुतो छैन। तर अहिले एउटा मान्छेहरूले के भन्दैन भने माओवादीले के गर्यो त?
छैन।
त्यत्रा 17,000 जनताको बलिदानी भयो, त्यत्रा मान्छेहरूले, सायद मलाई लाग्छ तपाईँहरूले यो परिवर्तन हुन्छ कि हुँदैन त्यो कल्पना पनि गर्नुभएको थिएन, बाँचिन्छ कि मरिन्छ केही पनि थाहा थिएन, तर आज भयो। तर नेपाली जनताको दिल और दिमागबाट बिस्तारै बिस्तारै तपाईँहरूप्रति त्यो विश्वास मर्दै गयो नि, किन? के राख्छ त्यसको पछाडि कारण के हो?
कतिपय वृत्तबाट यो खालको दोषारोपण हामीमाथि भइरहेको छ हिजोदेखि।
तर यथार्थमा के हो त भन्दाखेरि संसारभरि चाहिँ कम्युनिस्टहरू वामपन्थीहरू लडे, विभिन्न मोडेलमा लडे, कोही रुसी मोडेलबाट लड्दै आए, कोही चिनिया मोडेलबाट, कोही युरोपेलीहरूको सोसल डेमोक्रेटिक त्यो फ्रन्टबाट लडे, कोही चाहिँ बोलिभेरियन सोसियलिजमको तर्फबाट लडे।
हजुर,
तर नेपालमा हामीले चाहिँ हाम्रो मौलिक विशिष्टतामा महान जनयुद्धको शङ्खघोष गऱ्यौँ र त्यो जुन अन्तर्राष्ट्रिय जुन हाम्रो वैचारिकी हो त्यो वैचारिकलाई हामीले स्थानीयकरण गर्दै यहाँको मौलिक विशिष्टतामा चाहिँ नेपाली धरतीमा व्यापक रूपमा कायापलट गर्नको निम्ति र नेपाली जनताको जुन चेतना स्तर छ त्यसलाई चाहिँ हामीले बढोत्तरी गर्दै गर्दै यहाँसम्म आयौँ। र अन्तिममा हामीले के गर्यौँ, त्यो विद्रोहको झन्डा उठाइसकेपछि नेपालमा चाहिँ लामो समयदेखिको जुन सामन्ती जरा हो त्यसलाई छिचोल्दै त्यसलाई काट्दै चाहिँ नेपालमा गणतन्त्रसम्म ल्याइयो। त्यस कारणले हामीलाई पछुतो हुने कुरै छैन। तर कतिपय वृत्तबाट चाहिँ त्यस्ता खालका आरोपहरू आउँछन्, तर त्यो आरोप चाहिँ फकत आरोप मात्रै हो। तर हामीले जे गरेका छौँ हामीले एकदम सकारात्मक चेन्जहरू गरेका छौँ। नेपालमा गहिरो गरी अध्ययन गर्ने हो भने
केही पनि गरेन माओवादीले भन्नेहरू पनि त छन् नि।
त्यो भन्नेहरू नै छन्।
त्यत्रो 17,000ले बलिदानी गर्दा पनि त के पायौँ त हामीले? हाम्रा समस्या जिउका तिउ छन्, हाम्रा छोराछोरी विदेश गएका गई छन्, जनयुद्ध लड्नेहरू आज कोही घाइते छन्, कोही तपाईँको भनौँ न अस्पतालको बेडमा छन्, कोही तपाईँको विदेशका गल्लीहरूमा छन्, कसको जीवन कहाँ पुग्यो कसैले त्यो रेखदेख भएन नि त। भन्नुको अर्थ के भने माओवादीले नेपाली जनतालाई एक किसिमको भ्रमको खेती गर्यो, then तपाईँको युज एन्ड थ्रो गर्यो। त्यो के का लागि भने सत्ता प्राप्तिका लागि। आज तपाईँका ती नेताहरू हेर्नुहोस् कहाँ हुनुहुन्छ उहाँहरू, छन् त आज उहाँहरूले ती जनतालाई गरेको बाचा पुरा गरे त भन्ने प्रश्न त उठ्ला नि, कि उठ्दैन?
नेपाली जनताले सोचे जस्तो त्यो बृहत्तर मात्रामा जुन जनअपेक्षा हो त्यो हामीले मिट गर्न सकेनौँ। हामी यहाँनिर स्वीकार्नुपर्छ हो। हिजो हामी लड्दै लड्दै आयौँ र हामी सत्तामा पनि गयौँ होइन। 64 सालपछि हामी सत्तामा गइसकेपछि हाम्रो दैनन्दिनको काम के हो त भन्दाखेरि आकर्षक पदहरूमा चाहिँ नि हामी अलिकति लोभिने होइन, पार्टीलाई संस्थागत गर्ने अथवा लडेर जुन परिवर्तन ल्यायौँ हामीले त्यो परिवर्तनलाई संस्थागत गर्ने भन्दा पनि हाम्रो ध्यान अलिक बढी केन्द्रित चाहिँ त्यो आकर्षक पदहरूमा अलिकति लोभिने, त्यतातिर चाहिँ कसरी जाने भन्नेतिर भयो, एउटा खालको कमजोरी। तर सबैतिरबाट होइन, फेरि एउटा हिस्साबाट त त्यो भयो। त्यो हेर्दाखेरि मान्छेले चाहिँ केही गरेन भन्ने त परेको होला, तर अन्तर्यमा तपाईँ जानुभयो भने केही नभएको त होइन नि त। मैले अगाडि पनि भने सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता होइन, सुशासनका कुराहरू, त्यसपछि आएर गणतन्त्र होइन, यत्रो संविधान पनि बनाइयो अनि सबै सबै हेर्दाखेरि समष्टिमा हेर्दाखेरि धेरै सकारात्मक कामहरू भएको छ। तर मान्छेहरूले के गर्छ भनेपछि एउटा अँध्यारो पाटो, कमजोरीलाई अलिक बढी हाइलाइट गरिदिएर होइन माओवादीप्रति दोषारोपण गर्ने एउटा हिस्सा छ नेपालमा हिजोदेखि। त्यो जनयुद्धको बेला हामीले जनयुद्ध गरिरहँदा पनि त्यो हिस्सा थियो, हाम्रो विरोधमै आएको थियो बाहिर। र पछि पनि हामीले राम्रो काम गर्दाखेरि पनि तिनीहरूले चाहिँ डिजिटल प्लेटफर्महरू प्रयोग गरेर हाम्रो विरुद्ध दोषारोपण गर्ने, तेजोवध गर्ने त्यो हिस्सा त भइ नै रहन्छ। तर केही पनि नभएको हो त एउटा लेम्यानलाई सोधाउन होइन, उसले बोल्न पाएको छ, उसले लेख्न पाएको छ होइन, उसले सुशासनको चाहिँ अनुभूत गर्न पाएको छ नि त। माओवादी पार्टी हिजो सत्तामा हुँदाखेरि धेरै राम्रा काम पनि भएका छन् नि, हामीले त्यसलाई चाहिँ हाइलाइट गर्न नसकेकै हो, त्यसलाई चाहिँ हामीले स्थानीयकरण गर्न नसकेकै हो। हामीले डिजिटल
तर जनताले सोलो डोलोमा या अहिलेका नयाँ जो पार्टीहरू आए जसलाई जनताले पत्याए उहाँहरूले भाष्य स्थापित गर्न त सफल हुनुभयो नि, या मान्नुहुन्छ नि पुराना भनिएका दलहरू तत्कालीन कङ्ग्रेस एमाले माओवादी या अहिलेका कङ्ग्रेस एमाले तत्कालीन माओवादी नेपाली कम्युनिस्ट पार्टी, यी दलहरू भनेका भ्रष्ट हुन्, यिनले देशलाई केही पनि गरेनन्, यीबाट अब देश बन्दैन, यही नै हो नि भाष्य जो स्थापित गर्यो र नेपाली जनताले तिमीले भनेको कुरा ठिक, you are the right, जनताले मत दियो, ठिक हो।
अब यस्तो छ नेपालमा कस्तो देखियो भनेपछि यो जुन डिजिटल डेमोक्रेसी छ नि अहिले, त्यो हामीले राम्रोसँग चाहिँ बुझाउन नसकेकै पनि हो। किनभने डिजिटल प्लेटफर्म त्यो एल्गोरिदम प्रयोग गरेर पछिल्लो चरणमा चाहिँ पपुलिस्टहरू अथवा प्रियतावादी राजनीति गर्ने मान्छेहरूले के गरे त भन्दाखेरि पुराना पार्टीका नेताहरूलाई तेजोवध गर्ने, पुराना पार्टीहरूलाई तेजोवध गरे होइन, केही पनि गरेको छैन यो नेपालमा भन्ने तरिकाले जुन एल्गोरिदम प्रयोग गरेर नेपाली जनताको मस्तिष्कमा जसरी इन्जेक्ट गरे यिनीहरू सफल भए, त्यसको परिणामस्वरूप चाहिँ यो हुन गएको हो। तर हामीले चाहिँ के हो त भन्दाखेरि हामीले हाम्रो पार्टीभित्र पनि हामीले विश्लेषण गर्न नसकेको, विश्लेषण गरे पनि आत्मसात गर्न नसकेको कुरा के हो त भन्दाखेरि अहिलेको जुन डिजिटल डेमोक्रेसी छ होइन, यो डायस्पोराको जुन मनोविज्ञान छ, त्यसपछि आएर यो डेमोग्राफिक चेन्जदेखि लिएर यो भूराजनीतिमा आएको प्रभाव, यो सबैलाई हामीले हिसाब गरेर पर्गेलेर होइन यसलाई आत्मसात गरेर जनतामा चाहिँ लानु पर्थ्यो, यो बुझाउनु पर्थ्यो स्पष्ट रूपमा। तर विभिन्न कारणले हामी असक्षम भयौँ। त्यो कारणले के हो त भन्दाखेरि पपुलिस्टहरू अथवा प्रियतावादी राजनीति गर्ने मान्छेहरू मैले अगाडि भने जस्तै डिजिटल एल्गोरिदम प्रयोग गरेर होइन विभिन्न नेगेटिभ न्यारेटिभहरू चाहिँ स्थापित गर्ने र सोझा जनताहरूलाई त्यो इन्जेक्ट गरिसकेपछि उनीहरू सफल भएको जस्तो देखिन्छ। तर पपुलिस्टहरूको राजनीति चाहिँ त्यस्तो कालजयी र दीर्घकालसम्म जान्छ भन्ने देखिँदैन। विश्व अन्तर्राष्ट्रिय चाहिँ राजनीतिक तपाईँ रङ्गमञ्चमा हेर्नुभयो भने पनि यो पानीको फोका जस्तो छ। पपुलिस्टहरू उदाउँछन्, त्यसपछि क्षणभरमै यो क्षण भङ्गुर नै हुन्छ, यो अस्ताएर गइहाल्छ। तर अन्तिमसम्म चाहिँ होइन जाने भनेको त के हो त भन्दाखेरि स्थायित्व प्राप्त गर्ने भनेको वामपन्थ हो होइन, यहाँ वैचारिकी हो होइन, ऐतिहासिक लिगेसी हो, राजनीतिक चाहिँ लिगेसी हो। यो सबै सबै हिजो लोकतन्त्रको निम्ति लडेका, दुःख गरेको, यति होइन यति कठिन दिनहरू, कठोर साधनाहरू होइन प्राप्त गरेर लड्दै लड्दै आएको जुन पार्टीहरू, नेताहरूले अन्तिममा चाहिँ यो देश हाँक्ने हो, यो देश चाहिँ बनाउने हो भन्ने कुरामा चाहिँ दुई मत छैन।
सायद मलाई लाग्छ न्यू जेनेरेसन या आजको पुस्ताले चाहिँ तपाईँले भने जस्तो धेरै कुराहरूलाई उसले नजरअन्दाज गरेको देखिन्छ। उसले खासै त्यसप्रति विगतलाई उसले स्टडी गर्यो गरेन थाहा छैन, तर उहाँहरूले आज देख्दाखेरि के लाग्छ भने समाजमा केही भएन, भ्रष्टाचार मात्रै भयो, यी नेता भनेका सबै एक किसिमले उहाँहरूकै भाषा भन्यो भने सबै खतम हुन्, यिनीहरू भनेको नराम्रा पात्रहरू हुन् भन्ने एउटा चित्रण गरियो। खैर एउटा पाटो रह्यो। अहिले जनताले चाहिँ 2/3 लगभग लगभग त्यो मत अभिमत अहिले रासपालाई दिएको अवस्था छ। एक थरीले के भनिरहेका छन् भने अहिले बालेनको क्रेज हो, यो बालेन युग हो। कुनै समय थियो प्रचण्ड युग, कुनै समय थियो तपाईँको गिरिजा युग, कुनै समय थियो तपाईँको बीपी युग, या भनौँ होइन गणेशमान, या भनौँ कृष्ण भट्टराई, या भनौँ मनमोहन अधिकारी भन्नुहोस्, या होइन मदन भण्डारी भन्नुहोस्। आजको युग भनेको बालेन युग हो, रवि युग हो। 15 वर्ष त गाह्रो छ नेपालको राजनीतिमा अरू उदाउन भन्छन्, के हो यो?
यसो अब 50को दशकमा गिरिजाप्रसाद कोइराला आउनुभयो, शासन गर्नुभयो, त्यसपछि फेरि 60को दशकमा प्रचण्ड आउनुभयो, फेरि नयाँ खालको शासक समूह बदलियो देशमा। अब 70 पछि प्रियतावादको नारा लिएर केपी ओली आउनुभयो। खास गरेर नेपालमा प्रियतावादी नारालाई चाहिँ बीजारोपण गर्ने भनेको केपी ओली नै हो। उहाँले पनि विभिन्न तरिकाले होइन त्यस बेला पनि आम युवाहरूले भन्थे केपी बा I love you भन्थे होइन, त्योबाट उहाँ चाहिँ हर्षित हुँदै प्रिय छोराछोरी भनेर उहाँले सम्बोधन गर्नुहुन्थ्यो। त्यो खालको चाहिँ ढर्रा चाहिँ पार गर्दै गर्दै अहिले आएर चाहिँ पपुलिजम चाहिँ नेपालमा उत्कर्षमा पुगेको हो यो। तर कतिपय युवा वृत्तबाट तपाईँले भने जस्तो पुरानाहरू खराब होइन, पुरानो नेगेटिभ खालको चाहिँ भाष्यहरू, सङ्कथनहरू तयार गर्ने र पुरानो नेताहरूलाई तेजोवध गर्ने केही पनि गरेका छैनन् भने यस्तो खालको भाष्य उहाँहरू चाहिँ फिजाउन त सफल हुनुभयो। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि 2/3 लगभग निकटतामा रहेको यो सरकार, तपाईँले भने जस्तै बालेन युग भन्नुभयो, बालेन शासन, तर बालेन शासन सुरु भएपछि पनि एउटा एन्टी इन्कम्बेन्सी भन्छ होइन, त्यसको विरोधमा पैदा भएको एक खालको चाहिँ ठुलो हिस्सा पनि त हेरौँ त, अन्डर करेन्टको पोलिटिक्स पनि त हेरौँ न, दुई तरिकाले हेर्नु पर्दो रहेछ क्या। एउटा अन्डर करेन्टको पोलिटिक्स कसरी गइरहेछ त्यो हेर्नुपर्छ, एउटा चाहिँ समानान्तर गतिविधि कसरी चलिरहेछ। जस्तै हिजो पनि अन्डर करेन्टको पोलिटिक्स हेर्दाखेरि केपीका विरुद्धमा त ह्वात्तै भित्रभित्र जन्म त तयार भइसकेको रहेछ नि त, तर केपी ओलीले थाहा पाएनन् होइन। केपी ओलीले अन्डर करेन्टको पोलिटिक्स थाहा नपाउँदाखेरि के भयो त? अनि प्रचण्डले त बारम्बार भन्नुभयो नि त, यस्तो स्थिति आउँदैछ नेपालमा, यस्तो दुर्भाग्य आउँदैछ, सचेत हुनुहोस् होइन, त्यसपछि अहङ्कार प्रदर्शन नगर्नुहोस्, तपाईँको अहङ्कारको सेखी झार्दैछ नेपाली जनताले भन्दा भन्दै उहाँले त्यो अन्डर करेन्टको पोलिटिक्स र समानान्तर गतिविधि बुझ्नु भएन र परिणाम के भयो त भने केपी ओली चाहिँ अपदस्थ हुनु पर्यो। अहिले पनि बालेनहरूले जुन अन्डर करेन्टको पोलिटिक्स बुझिरहेछन् क्या, जस्तै उनीहरू आइसकेपछि तपाईँ धेरै मुद्दामा तपाईँ हेर्नुहोस् न, जस्तै हिजो होइन केपी ओलीलाई गाली गर्ने अथवा प्रचण्डलाई गाली गर्ने या अथवा काङ्ग्रेसका नेताहरूलाई गाली गर्ने त्यो ठुलो युवा जमात जसले झोले भन्थे क्या, त्यो झोले भन्ने त्यो युवा जमातले आज बालेनहरूलाई के भन्दैछन् त भन्दाखेरि डोजरे भन्दैछन् क्या, घन्टे भन्दैछन्। हिजो त केपी ओलीका कार्यकर्तालाई अरिङ्गाल भन्नेहरूले आज के भन्दैछन्, बालेनका कार्यकर्तालाई अथवा बालेनका फेभरका मान्छेहरूलाई के भन्दैछन्, आज त डोजरे भन्दैछन्। भने त्यो भाष्य त उल्टेर आयो नि त, त्यो पनि हेर्नु, त्यो अन्डर करेन्टको पोलिटिक्सलाई हामीले राम्रोसँग मिहिन पाराले चाहिँ हामीले पर्गेल्न जरुरी छ। तर अब बालेन सरकारको उदय भइसकेपछि हामीले भन्ने साहस गर्नै पर्छ। यो भन्दाखेरि त बालेनका मान्छेहरू, रविका मान्छेहरू रिसले मुरमुरिन्छन् पनि होला, तर हामीले साहस के गर्नुपर्छ भन्दाखेरि देशमा नयाँ शासक समूह आएको छ, तर यो शासक समूह आएपछि यिनीहरूले धेरै ढाँट्ने काम गरे। जस्तै हिजोका पुराना नेताहरू, पुराना पार्टीका नेताहरूलाई के भन्थे, चुनावमा एउटा कुरा गर्ने, एउटा बाचा गर्ने, तर गर्दाखेरि कार्यान्वयन गर्दाखेरि अर्को गर्ने भनेर तिनीहरूले दोषारोपण गरे अनि त्यही कारणले भोट धेरै ल्याए। तर यिनीहरूले पनि आज हेर्नुहोस्, तपाईँ झापाको 5मा चाहिँ बालेनले भोट मागिरहँदा बस्तीहरूमा डोजर लाउँदैनौँ भनेर भोट माग्नु भयो नि त, तर आज फेरि बस्तीका बस्तीमा डोजर किन लगाइरहनु भयो भने हिजो चाहिँ जे भनियो, जे भनेर भोट ल्याइयो त्यो उल्टो गर्दाखेरि के हुन्छ भन्दाखेरि लोकतान्त्रिक संस्कारमा चाहिँ नागरिक सार्वभौमिकतामाथिको अपमान हो नि त। अनि जनताले त यो पनि अन्डर करेन्टबाट हेरिरहेछन् एउटा कुरा।
त्यो यो
त्यति मात्रै होइन, जस्तै पछिल्लो घटनाक्रममा तपाईँ हेर्नुभयो भने अब अर्थतन्त्रको कुरा गर्नुहोस्, जस्तै चाहिँ शासकहरू त बदलिए तर सोच, शैली र कार्यशैलीमा त बदलाव आएको छैन नि। त्यही सोच छ हिजोकै, त्यही चिन्तन छ, त्यही कार्यशैली छ, संरचनात्मक परिवर्तन त केही भएको देख्नु भएन होइन। भर्खरै मात्रै अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्लेले एउटा व्हाइट पेपर चाहिँ जारी गर्नुभयो होइन, श्वेतपत्र लेख्नुभयो। त्यो स्पष्ट रूपमा तपाईँ उहाँले भन्नुभएको छ कि कि नेपालको जति पनि ऋण छ, ऋण काटेर ऋण तिर्ने स्थितिमा नेपाल छ भन्नुभयो र एक महिनाभित्रमा चाहिँ झन्डै 1 खरबभन्दा बढी चाहिँ ऋण थपिएको छ। यो किन यसो भइरहेको छ भने चाहिँ आर्थिक संरचनात्मक रूपमा रूपान्तरण गर्ने उहाँहरूको कुनै चाहिँ इन्टेन्सन त्यस्तो देखिँदैन क्या, उहाँहरूको त्यो सदाशयता, उहाँहरूको चाहिँ इरादा देखिँदैन।
तर सुधारात्मक कदमहरूलाई तपाईँले हेर्नुभयो भने जस्तो उहाँहरूले अहिले अध्यादेशको एउटा वे लिनुभयो, बाटो लिनुभयो, त्यसबाट पनि उहाँहरूले चाहिँ केही सुधार गर्ने, जस्तो अब राजनैतिक नियुक्तिहरूका कारण उहाँहरूलाई अब्सट्याकल या केही अवरोध भयो होला, त्यसलाई क्लियर गर्ने, प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा किनभने न्यायालयमाथि देखिएको व्यथितिलाई एकैचोटि बढार्ने कुरादेखि लिएर एक किसिमको परिवर्तनको चाहिँ उहाँहरूमा हुटुटी त देखिन्छ नि, त्यो मान्नुहुन्छ नि?
त्यो त त्यो हुटुटी ताउरमाउर त देखिन्छ। मैले भने विगतका शासकहरू पनि त हुटुटी ताउरमाउर नदेखेको र त्यो देखेन भनेर चाहिँ प्रत्युत्पादक ढङ्गले चाहिँ अगाडि आइसकेपछि उहाँहरूले जनतामा चाहिँ एउटा छारो हाल्न सफल हुनुभयो, भ्रमको बिस्कुन फिजाउन सफल हुनुभयो र उहाँहरू आउनुभयो। तर अध्यादेश पनि कस्तो त भन्दाखेरि एउटा राष्ट्रपतिलाई सङ्कटमा पारेर, नैतिक सङ्कटमा पारेर राष्ट्रपति कब्जा गरेर चाहिँ अध्यादेश ल्याउन हुन्थ्यो त। हिजो ओलीले चाहिँ उहाँहरूले त्यही भनेर आरोप गर्नुहुन्थ्यो होइन, विद्या भण्डारीलाई राष्ट्रपतिलाई चाहिँ कब्जा गर्नुभयो ओलीले, नैतिक सङ्कटमा पार्नुभयो, अध्यादेश ल्याउनु भयो भनेर त्यही आरोप लाउनुहुन्थ्यो, त्यो दोषारोपण गर्नुहुन्थ्यो। आज उहाँहरूले ठ्याक्कै किन त्यही गरेको त, नयाँ गर्नु पर्थ्यो नि त। ताउरमाउर र हुटुटी त छ उहाँहरूको, काम गर्ने कि छ न, तर हामीले चाहिँ स्पष्टसँगले भन्नुपर्छ जुन ढङ्गले राष्ट्रपतिलाई कब्जा गर्नुभयो होइन, संवैधानिक परिषद छल्ने जुन प्रपञ्च उहाँहरूले चाल्नुभयो र अध्यादेशबाट शासन गर्न खोज्नुभयो, यो चाहिँ लोकतान्त्रिक भनौँ न उन्नत लोकतान्त्रिक संस्कारको विपरीत छ क्या, यो मूल्य प्रणालीको विपरीत छ। त्यो हामीले भन्दै आएको त्यो
तर त्यो राष्ट्रहित र जनहितमा छ भने त्यसको त विरोध किन गर्ने? आखिर यो अध्यादेशको मकसद या यसको उद्देश्य भनेको त राम्रो इन्टेन्सन हो नि, कमसेकम सुधार गर्नका निम्ति हो, फास्ट वेबाट गएको हो भन्ने छ भने यसमा विरोधका लागि विरोध प्रतिपक्षले एउटा गर्नुपर्ने आफ्नो धर्म मात्रै निभाउन मिल्छ त?
मैले भनेकै त्यही हो। मैले भनेको के त भने उहाँहरूले नयाँ
किनभने अहिले मान्छेहरूले के भन्छन् भने तपाईँ हाम्रो युगको एउटा नेता, एउटा भनौँ यङ बालेनजी आउनुभएको छ, प्रधानमन्त्री हुनुहुन्छ, सायद मलाई लाग्छ उहाँभित्र त्यो गलत इन्टेन्सन नहुन सक्छ, त्यो भ्रष्टाचार सायद उहाँले गर्नुहुन्न होला, मान्छेहरूले त्यही बुझिरहेको छ, त्यही विश्वासले मान्छेहरूले मत दिएको अवस्था छ। त उहाँले देश बनाउँदा तपाईँहरूलाई लागिरहेको ए यसले बनायो भने त हामी त सिद्धिन्छौँ, हाम्रो त राजनीति सिद्धिन्छ भन्ने चिन्तन या मानसिकताले यो विरोध हो कि होइन विरोध गर्नुपर्छ भन्ने मानसिकताको चाहिँ त्यो एउटा ढङढङ्ती हो जस्तो तपाईँहरूमा
होइन, हामी वस्तुगत ढङ्गले यथार्थपरक ढङ्गले चिजहरूको हामी विश्लेषण गर्नुपर्छ र हामीले मैले अगाडि भने नि अन्डर करेन्टको पोलिटिक्स र समानान्तर गतिविधिलाई हामीले राम्रो ढङ्गले पर्गेल्न जरुरी छ। हामी कसैप्रति चाहिँ पूर्वाग्रह राखेर ईर्ष्याको राजनीति हामी गर्ने पक्षमा छैनौँ। हामी त्यो कुण्ठाको राजनीति गरेर त्यो होइन त्यस्तो स्थितिमा हामी जान चाहन्नौँ। तर हामीले यथार्थपरक ढङ्गले भन्दाखेरि ल ठिक छ, उहाँहरूको इन्टेन्सन ठिकै होला, केही गर्न खोजिरहनु भएको छ, तर उहाँहरूको सोच शैली कार्यशैली मिलेन भन्न खोजेको।
हो।
जस्तै हिजो केपी ओलीले गर्दाखेरि चाहिँ राष्ट्रपतिलाई कब्जा गर्नुभयो, केपी ओलीले राष्ट्रपतिलाई चाहिँ नैतिक सङ्कटमा पारेर अध्यादेश ल्याउनु भयो भन्ने, आज पनि त राष्ट्रपति रामचन्द्र पौडेललाई नैतिक सङ्कटमा पारेर उहाँलाई अपहरण गरेर कब्जा गरेर चाहिँ अध्यादेश ल्याए जस्तो भयो नि त। उहाँहरूले अरू तरिकाले पनि त शासन गर्न सक्नुहुन्थ्यो नि भन्ने वातावरण त उहाँहरूले बनाइरहनु भएको छ। भनेपछि नयाँ ढङ्गले चल्न खोज्नु भएन, नयाँ त भन्नुभयो आफूहरूलाई, पुरानाहरूलाई दोषारोपण गरेर नयाँ भनेर चाहिँ स्थापित हुनुभयो, तर कार्यशैली चिन्तन सोच त्यो हिजोकै तरिका देखिसकेपछि मान्छेले त्यस्तो परिणाम पाउँदैनन् क्या। भनेपछि गन्तव्य चाहिँ नयाँ हो भने त नयाँ बाटो हिँड्नु पऱ्यो नि त। उहाँहरूले गन्तव्य चाहिँ नयाँ त त्यसलाई भेदन गर्नको निम्ति पुरानै बाटो हिँड्न खोज्नु भएको छ
अब तपाईँ सिम्पली हेर्नु न, जस्तो तपाईँहरूका वर्षौँदेखि चाहिँ पोलिटिकल रूपमा चाहिँ एउटा सङ्गठन बनाएर जकडिएर बसेका ट्रेड युनियनहरू थिए, खरल्यापै एकै सर्टमा चाहिँ उहाँले सबैलाई चाहिँ साइड डाउन गरिदिनु भयो अथवा हटाइदिनु भयो दर्ता खारेजीको सन्दर्भमा। विद्यार्थीहरूले कलेजहरू विश्वविद्यालयहरूमा चाहिँ एक किसिमको भनेर राजनीतिक अखडा बनाएका थिए, त्यसलाई पनि उहाँले निस्तेज गर्ने काम गर्नुभयो। प्रधान न्यायाधीशको नियुक्तिमा हेर्नुभयो भने वरीयता भनेर वर्षौँदेखि चाहिँ पोलिटिकल रूपमा चाहिँ त्यहाँ राखिएका व्यक्ति या जो आरोप लाग्दै आएको थियो राजनीतिक भर्ती केन्द्र बनाइयो, त्यसलाई यसपटक उहाँले ब्रेकडाउन त गर्नुभयो नि त। वरीयता होइन, योग्यता क्षमता चाहिन्छ भनेर गराएको उदाहरण हामी अगाडि छ भने यी कुरालाई सकारात्मक रूपमा लिने कि नेगेटिभ भन्ने?
होइन। रूपमा हेर्दाखेरि सकारात्मकै देखिन्छ, तर अन्तर्यमा तपाईँ गर्भमा गएर तपाईँ हेर्नुभयो भने जस्तै ट्रेड युनियन अधिकार र दलीय ट्रेड युनियनको बिचको जुन विभेदीकरण छ उहाँहरूले प्रस्ट्याउन सक्नुभएको छैन क्या। जस्तै खारेज गरियो भन्नुहुन्छ, दर्तै भएन अनि के खारेजको कुरा आउँछ त? जहाँ दर्ता हुन्छ अनि पो खारेजको कुरा आउँछ। आकाश भएपछि धरतीको प्रसङ्ग आउँछ क्या, धरती भएपछि आकाशको प्रसङ्ग आउँछ नि। तपाईँ दर्ता नै नभएको सङ्गठनहरू कसरी चाहिँ खारेज हुन्छन्? यो खारेज दर्ता भन्ने यो जुन भाष्य यो सङ्कथन छन् यो पनि गलत छ क्या। त्यही कारणले दलीय अधिकार र दलीय होइन ट्रेड युनियन अधिकार र दलीय ट्रेड युनियन अधिकारको बिचको चाहिँ विभेदीकरण छ, अनि यो बिचको चाहिँ जुन विभाजन छ यसलाई चाहिँ प्रस्ट्याएर उहाँहरूले मुभ गर्नु पर्थ्यो। तर उहाँहरू के गर्नुभयो त भन्दाखेरि जसरी हुन्छ होइन पुराना नेताहरूलाई तेजोवध गर्नको निम्ति यो खालको चाहिँ अभ्यास गरिरहनु भएको छ पूर्वाग्रही ढङ्गले, जस्तै सुकुम्बासी बस्तीहरूमा हान्नेदेखि लिएर होइन उठीबास लगाउने, अरण्य रोदन, त्यो होइन बेला न कुबेला गएर चाहिँ सुकुम्बासीहरूलाई तर्साउनेदेखि लिएर यो खालको जुन गतिविधि गरिरहनु भएको छ, यसले के गर्छ त भन्दाखेरि अर्को ठुलो विद्रोहको चाहिँ पृष्ठभूमिलाई उहाँहरूले तयार पार्दै हुनुहुन्छ क्या निकट भविष्यमा। जस्तै होइन मान्छे जब विद्रोहको तयारी गर्छ नि त्यसपछि अर्को आवधिक निर्वाचन भनेर पर्खेर बस्दैन क्या। जस्तो हिजो केपी ओलीको पालामा त्यही भएन भने होइन, यो कुनै त्यो त आवधिक निर्वाचन त होइन, यो त अध्यावधिक निर्वाचन हो।
चुनाव त 84मा हुनेवालै नै थियो।
त्यो आवधिक निर्वाचनमा आएको जसरी उहाँहरूले जुन ताउरमाउर गरिरहनु भएको छ नि, उहाँ प्रतिउत्पादक हुन्छ। उहाँहरूको यो गतिविधिले के गरिरहेको छ त भन्दाखेरि उहाँहरूले नयाँ खालको विद्रोहको चाहिँ बीजारोपण या पृष्ठभूमि तयार पार्दै हुनुहुन्छ। जस्तै तपाईँले अगाडि पनि भन्नुभयो आर्थिक रूपमा त कुनै संरचनात्मक सुधारको चाहिँ लक्षण त देखिन्न। जस्तै स्वर्णिम अग्लेले आफै भन्नुभयो होइन, अब एक महिनामा 1 खर्बभन्दा बढी ऋण थोपर्नु भएको छ भनेपछि ब्याङ्कहरूमा हेर्नुहोस् खरबभन्दा बढी चाहिँ तरलीकृत अवस्थामा छ। तपाईँ चाहिँ फिक्स डिपोजिटमा राखेका बचतकर्ताहरू आज निराश छन्, कहीँ पनि लगानी छैन, लगानी शून्य छ, उद्यमशीलता सब मृत प्राय छ। यो के सङ्केत गर्छ त भन्दाखेरि उहाँहरू नयाँ गर्न सक्नुहुन्न भन्ने कुरा प्रष्ट ढङ्गले देखिरहेको छ। अनि यसलाई चाहिँ डाइभर्ट गर्नको निम्ति के गर्नुहुन्छ, उहाँहरूले होहल्ला मचाइरहनु भएको, अनावश्यक कोलाहल मचाइरहनु भएको छ होइन। सुकुम्बासी बस्ती अहिले चाहिँ उठाइरहनु भएको छ। यो सुकुम्बासी बस्ती भयो, यो सुकुम्बासीको कुरा छ नि, यो शताब्दी लामो चाहिँ समस्या हो कि नेपालको। यो राणा कालदेखि यो होइन पञ्चायत शाह वंशमा पनि यो थियो, आज मात्र समस्या होइन नि।
तर यो सुकुम्बासी समस्या चाहिँ माओवादी त्यो पिक आवरमा भनौँ, पिक टाइममा चाहिँ बेसी भयो, जहाँ चाहिँ गाउँ गाउँमा चाहिँ युद्धको मार भयो, त्यहाँबाट मान्छेहरू विस्थापित भएपछि सहरमा आए, सहरमा उनीहरूसँग किन्ने हैसियत भएन, ती मान्छेहरू आएर चाहिँ यसरी चाहिँ सरकारी जग्गा या भनौँ सार्वजनिक जग्गामा आएर बस्न बाध्य भयो। यसको मुख्य कज, मुख्य दोषी माओवादी हो र अरू अरू सहायक पनि हुन् भन्छन् मान्छेहरूले, मान्नुहुन्छ?
माओवादी मुख्य दोषी होइन, यो चाहिँ माओवादीप्रति यो आक्षेप हो। तर भएको के हो त भन्दाखेरि नेपालमा जुन सडक सञ्जाल चाहिँ विस्तार हुँदै गयो र सहरीकरण बढ्दै गयो, त्यसपछि गाउँहरू खाली हुँदै गए।
राइट।
अनि खाली हुँदै गइसकेपछि मान्छेहरू चाहिँ आर्थिक वृद्धिको निम्ति सहर केन्द्रित हुन्छ नि त, उनीहरू त्यहाँबाट चाहिँ बसाइ सर्दै जान्छन्, त्यसको फलस्वरूप यस्तो देखिएको हो। आज चाहिँ तपाईँ हेर्नुभयो भने अधिकांश गाउँहरू खाली छन्। आज तपाईँ 40वटा जिल्लामा मात्र हेर्नुभयो भने तब त्यो होइन जनसङ्ख्या वृद्धि दर त्यो ऋणात्मक अवस्थामा छ। किन यस्तो भइरहेको छ भन्ने कुरा त हामी भित्री तहबाट हेर्नु पऱ्यो नि, सूक्ष्म ढङ्गले चाहिँ चिजको चाहिँ यथार्थपरक मूल्याङ्कन गर्नुपर्छ कि हचुवाको भरमा सतै होइन अरूले के भन्छन् भन्ने कुरा मुख्य कुरा होइन नि। मुख्य कुरा के हो त भन्दाखेरि जब सहरीकरण बढ्यो, सडक सञ्जाल विस्तार हुँदै गयो, मान्छेहरू चाहिँ आर्थिक वृद्धिको निम्ति, रोजगारीको निम्ति सहर केन्द्रित भए, सहरहरू एकदम घनत्व हुँदै गएको छ। कतिपय अवस्थामा चाहिँ 40भन्दा बढी जिल्लामा खाली छ। फेरि हिजोको जस्तो भूस्वामित्व भनेको कस्तो भन्दा नेपालको चाहिँ यो ऐतिहासिक दुर्भाग्य हो कि भूस्वामित्वको चाहिँ कुरा भनेको ऐतिहासिक दुर्भाग्य हो। किनभने तपाईँ 2031 सालमा चाहिँ यो झोडा फारेर त्यो दिएको जस्तो लाल पूर्जा बाँडेको जस्तो अवस्था छैन नि। आजको परिस्थिति त बदलिएको छ। यिनीहरूलाई चाहिँ विस्थापन होइन नि, व्यवस्थापन गर्नुपर्ने हो।
यो जस्तो हिजो मात्रै तपाईँले हेर्नुभयो भने रविजीले के भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भने विगतमा समस्या थियो, सरकारले अहिले देख्दाखेरि डोजर लागेको जस्तो भए पनि यसको बकैदा म ग्यारेन्टीका साथ भन्न सक्छु तपाईँहरूको व्यवस्थापन रासपाले नै गर्छ, ढुक्क हुनुहोस्।
जस्तै अध्ययन बिना सुन्नु न, यो सरकारले जुन अध्ययन होइन रवि लामिछानेले आफै चाहिँ छाती थाप्छु भन्नुभयो हिजो भोट माग्ने बेला होइन, बस्तीहरू हामी उठाउँदैनौँ भोट दिनुहोस् भन्नुभयो। तर आज आएर त चाहिँ उहाँले यस्तो कुरा बोल्नु भनेको के हो त, उहाँको जुन अपरिपक्वता छ क्या राजनीतिमा, किन लामो राजनीतिक ऐतिहासिक विरासत पनि छैन, कुनै लिगेसी पनि छैन, उहाँ चाहिँ अन्टसन्ट बोलिरहनु भएको छ। उहाँले के हो त भन्दाखेरि अध्ययन बिनाको अधैर्यता चाहिँ प्रदर्शन गरिरहनु भएको छ क्या। उहाँले अध्ययन गर्नुपर्थ्यो नि व्यापक रूपमा होइन, सुकुम्बासी बस्तीको स्थिति कस्तो छ होइन, यो विस्थापन होइन व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा लामो ढङ्गले चाहिँ अध्ययन गरेर चाहिँ अगाडि बढेको भए ठिक हुन्छ, केही समय लिएर, किनभने यत्रो समय छ, हतार हतार चाहिँ आजको भोलि बस्तीहरू उठाउनु पर्छ भन्ने कुनै जरुरी थिएन, उठाउनु त पर्छ। किनभने खोला किनारामा जुन यो चाहिँ जोखिमपूर्ण ढङ्गले बसिरहेका छन् बस्तीहरू त उठाउनु पर्छ नै। किनभने हामी हिजो सरकारमा हुँदाखेरि यो पुरै ढङ्गले व्यवस्थापन गर्न नसकेकै हो, हामीले कमजोरी नै हो। किनभने माओवादीको कारणले मात्रै भए त होइन नि, माओवादीको कारणले चाहिँ उठीबास भएर सहर केन्द्रित भए भन्ने एउटा वान अफ the factors त होला, तर मुख्य कारण त्यो होइन। मुख्य कारण त मैले अगाडि जे भने त्यही हो। तर यिनीहरूको व्यवस्थापन गर्नको निम्ति लामो गृह कार्य अध्ययन गरेर नयाँ ढङ्गको प्रस्तावहरू लिएर छलफल गरेर चाहिँ उनीहरूलाई खुसी पारेर लानु पर्थ्यो नि। किनभने उनीहरूलाई पीडा दिनु भनेको यो सरकार त परपीडक हो नि त, रवि लामिछानेहरू त परपीडक हुनुहुन्छ भन्ने त देखिन्छ नि त। त्यस कारणले यस्तो खालको जुन रवैया
त तपाईँहरूले यो बेला जसमाथि डोजर चलेको छ या जसका लागि तपाईँहरूले जोसँग भोट माग्नुभयो, जोसँग चाहिँ तपाईँहरूले पटक पटक आश्वासन दिनुभयो, त्यसका लागि आज सडकमा आउनु भएन नि, या भनौँ उहाँहरूलाई तपाईँहरूले भरोसा दिनु भएन, ढाडस दिनु सक्नु भएन क्या।
होइन।
यो आरोप तपाईँहरूमाथि छ। सुकुम्बासी बस्तीहरूमा या भनौँ गरिब भूमिहीनहरूले अहिले प्रश्न के गर्न थाले भने वर्षौँ हामीले यिनलाई, यी दललाई मत दियौँ, आज हामीमाथि चाहिँ प्रहार हुँदा या यो किसिमको परिस्थिति आउँदा कोही फ्रन्ट लाइनमा आइँदैन। यो दुखेसो किन आयो?
होइन, जब काठमाडौँका 16,000 सुकुम्बासीलाई विस्थापित गरियो त्यसपछि देशैभरिका चाहिँ लाखौँ सुकुम्बासीहरू सडकमा आएका छन्, देशैभरि तपाईँ स्वतस्फूर्त ढङ्गले आएका छन्।
स्वस्फूर्त रूपमा हो।
अब म सन्तोष सुवेदी नेकपाको केन्द्रीय सदस्य हो भनेर म सडकमा जानुपर्छ भन्ने छैन। स्वतस्फूर्त ढङ्गले हाम्रो पार्टीभित्र पनि कतिपय सुकुम्बासी होला त्यहाँ, कतिपय भूमिहीन दलितहरू छन्, कतिपय होइन सीमान्तकृत मान्छेहरू धेरै छन्, लाखौँको सङ्ख्यामा त सडकमा आएकै छन् नि त। प्ले कार्ड छैन होला, छातीमा चाहिँ यो पार्टीको भनेर दर्ज गरेर गएको छैन होला, तर सडकमा त चाहिँ यो 16,000लाई विस्थापित गर्न बित्तिकै देशैभरि, त्यति मात्र होइन, बालेन चाहिँ चुनाव उठेको चाहिँ झापा 5 को चाहिँ कमल नगरपालिका र तपाईँ दमक नगरपालिकामा हेर्नुभयो भने त्यहाँ दुईवटा नारा लाग्छ क्या, एउटा चाहिँ हाम्रो भोट फिर्ता दियो होइन, अर्को चाहिँ हामीलाई विस्थापन होइन व्यवस्थापन गर भनेर नारा लागेको छ नि। यो भनेको के हो त भन्दा त्यो राइट टु रिकल हो। उहाँले राइट टु रिकललाई अनर्थ ढङ्गले होइन जुन राजनीतिक शब्द हो त्यसलाई चाहिँ अर्कै ढङ्गले चाहिँ दुरुपयोग गर्नुभयो विगत कालमा होइन, विगतका दिनहरूमा। तर राइट टु रिकल भनेको वास्तवमा यो हो, जनताले चाहिँ हाम्रो भोट फिर्ता दियो भनेको त राइट टु रिकल हो। यदि उन्नत लोकतन्त्र थियो भने त उहाँले राजीनामा दिइसकेका हुनुपर्थ्यो नि अहिलेसम्म, तर किन छैन त भने उन्नत लोकतन्त्रको वकालत गर्ने र चुनावमा चाहिँ भोट मागेर ल्याउने, बाचालाई कार्यान्वयन गर्छ, हामीले भनेको बाचालाई कार्यान्वयन गर्छौँ भनेर भोट मागेर लिने नेताहरू अथवा बालेन युगका मसियाहरू होइन, उनीहरूको आज यथार्थ चित्रण हेर्नुहोस् त होइन, झापा 5 का जनताले लगाएको नारा हेर्नुहोस् न। मैले कुनै चाहिँ बनावटी कुरा त गरेको होइन, तपाईँ हामी सबैले तपाईँकै मिडियाबाट आएको कुरा हो नि त होइन। हामीलाई विस्थापन होइन व्यवस्थापन गर, हाम्रो भोट फिर्ता दिऊ भने के हो त भने उन्नत लोकतान्त्रिक चेतनाबाट त्यसलाई हेर्नुहोस् त। यदि यसलाई चाहिँ आत्मसात गर्ने हो भने बालेन शाहले चाहिँ अहिलेसम्म राजीनामा दिइसकेका हुनुपर्थ्यो। हो, त्यो राइट टु रिकल भनेको। तर यहाँ चाहिँ मन्त्रीबाट चाहिँ पार्टीले चाहिँ फिर्ता बोलाएकोलाई राइट टु रिकल भन्नुहुन्छ भनेपछि राजनीतिक शब्दलाई दुरुपयोग गर्ने
किन राजीनामा दिने? उहाँले त एउटा साहसिक कदम चालिरहँदा उहाँलाई त जनताको साथ पनि छ नि त, मान्छेहरूले त ठिक गर्यो बालेन भन्नेको पनि त तबका ठुलो छ नि त।
होइन। ठिक गर्यो त हिजो केपी ओलीले नि भने नि त 72 सालदेखि यता के मैले अगाडि भनेन
सुकुम्बासी भन्दा बढी हुकुमबासी रहेछन् त्यहाँ। तुलनात्मक रूपमा डाटा केलाउने हो भने त्यो देखिन्छ हो, त्यहाँ सुकुम्बासी पनि छन्, तर हुकुमबासी भन्दा तुलनात्मक रूपमा पर्सेन्टेजको हिसाबले तपाईँ हेर्नुहुन्छ भने मार्जिनका हिसाबले त त्यहाँ बढी ती छन्। त मान्छेहरूले अहिले तपाईँले भने जस्तो राजीनामा दिने कुरा यत्रो जनमत यत्रो अभिमत त तिनै पात्र या जसको स्टार हो तिनैको नाममा आएको होइन भने बालेनजीको नाममा उहाँलाई प्रधानमन्त्री देख्नका निम्ति मान्छेले सारा नेपाली जनताले मत दिएको होइन, 52 लाख मत त त्यत्तिकै आएको होइन नि त, कसैले दयाले दिएको त होइन नि त।
होइन होइन, विश्व इतिहासमा यस्ता पपुलिस्टहरू नयाँ ढङ्गले आउँछन्। हिजो युक्रेनमा पनि भएको हो, धेरै हङ्गेरीतिर सबै संसारभरि तपाईँ हेर्नुभयो भने पपुलिस्ट राजनीति गर्नेहरू सुरुमा चाहिँ हिरोइजम भनेर प्रदर्शन गर्छन् क्या होइन एउटा। तर संसदीय प्रणालीमा एकल हिरोइज्म'को त्यस्तो ठुलो स्थान हुँदैन, यो धेरै बेर टिक्दैन पनि, किनभने यो हिरोइज्म'को राजनीति गर्नेहरू होइन पपुलिजमको राजनीति गर्ने मान्छेहरू बिस्तारै चाहिँ सेलाउँदै गएको पनि हामीले देखायो, अधोगतितिर गएको देखाएको छ। त्यो धेरै टाढा जानु पर्दैन, केपी ओलीकै दृष्टान्त दिन सकिन्छ नि। 72देखि यता केपी ओली जस्तो पपुलिस्ट लोकप्रिय को थियो त नेपालमा भन्नु त? सब मान्छेलाई केपी बा I love you भन्थ्यो नि त सबैले।
राष्ट्रवादी पपुलर
उहाँले नि ठोरीमा राम भन्नुहुन्थ्यो, के अयोध्याको कुरा गर्नुहुन्थ्यो होइन, प्रत्येक युवाको खल्तीमा मनज्ञ पैसा हालिन्छ भन्नुहुन्थ्यो, प्रति व्यक्ति $5,000 होइन वृद्धि, यस्ता कुरा त कति आयो कति आयो नि त होइन। सबै अलोकतान्त्रिक कदमहरूलाई चुच्चे नक्साको बर्कोले चाहिँ छोपेर राख्नुहुन्थ्यो। यस्तो खालको चाहिँ तिग्दमबाजी त गर्दै गर्दै आउनुभयो नि त। तर अन्तिम हालत के भयो होला भन्नुहोस् त उहाँको। त्यहाँले यस्ता पपुलिस्टहरू यस्तो खालको जुन रवैया अपनाएको छन्, सुकुम्बासी बस्तीहरू उजाड गर्नेदेखि लिएर जुन खालले दुर्भाग्यपूर्ण कदमहरू चालिरहनु भएको छ नि उहाँले होइन, एउटा वृत्तबाट त हाई हाई भन्ने भयो होला होइन, बालेन हाई हाई, तर एउटाले बाई बाई भन्दैछ।
त्यही भए
मैले भने नि अगाडि पनि अन्डर करेन्टको पोलिटिक्सलाई राम्रोसँग हेरेर जान्नुपर्छ हामी, र बाहिरको समानान्तर गतिविधि, त्यो दुईवटा चिजलाई हेरौँ न त, चिज कहाँ जाँदैछ भने कम्पास होइन, कम्पास कतातिर सोझिँदैछ भन्ने कुरा।
विरोध पनि छ, विरोध पनि छ। भाद्र 23 र 24 गतेको घटनालाई फेरि कोट्याउँछन् मान्छेहरूले र अहिले एउटा खरानी ग्याङ भन्ने पनि तयार भएको रहेछ। त्यो तत्कालीन रूपमा घटाइएका घटनालाई लिएर उहाँहरूलाई लगाइएको एउटा ट्याग। यो खरानी ग्याङले के अपराध गर्यो सर?
होइन, खरानी ग्याङ भनेर हिजो सिंहदरबार यो देशको न्यायपालिका खरानी भयो होइन, व्यवस्थापिका खरानी भयो, त्यसपछि आएर कार्यपालिका खरानी भयो होइन, यो देशको लोकतन्त्र घाइते भयो। कसका कारणले हो भन्ने कुरा त प्रश्न छ नि आज होइन। कोठाभित्र, अँध्यारो कोठाभित्र बसेर कमान्ड गरेका मान्छेहरू पनि आज शासन सत्तामा आएका छन्। यो कुरा चाहिँ लुकाएर लुक्दैन नि त, भोलि त स्पष्ट हुँदै जान्छ। यसको प्रत्येक हिसाब किताब नेपाली जनताले चाहिँ चुक्ता गर्नै पर्छ एक दिन होइन। किनभने हिजो विध्वंस जुन मचाए मान्छेहरूले विध्वंस, त्यसको जगमा चाहिँ रेजिम चेन्ज भयो नि त, ठुलो चाहिँ संरचनात्मक सुधार त केही भएको छैन, रूपान्तरण त भएको, एउटा रेजिम चेन्ज भएको हो। जस्तो जनयुद्ध लडेर आएर हिजो हामी जनयुद्ध लड्यौँ होइन, प्रचण्डले अगाडि सारेको 21औँ शताब्दीको जनवादलाई कार्यान्वयन गर्दै जाँदा हामी कहाँ पुग्यौँ त भन्दाखेरि देशबाट चाहिँ राजतन्त्र उन्मूलन गर्ने ठाउँमा पुग्यौँ नि त।
तर हामीले अब नयाँ खालको यो जुन परिवर्तन भएको छ त्यसलाई चाहिँ संस्थागत गर्न हामीले अलि नसकेकै हो। मैले अगाडि पनि भनिसकेँ, हाम्रो अधिकांश समय सत्ता सञ्चालनमा पुग्यो क्या, दैनन्दिनमा सत्तामा यतादेखि उता गर्दा गर्दै हाम्रो समय चाहिँ हामी अलि ध्यान पुर्याउन सकेनौँ। तर हामीले गर्नु पर्थ्यो के भनेपछि हाम्रा कमजोरीहरू समीक्षा गर्दैछौँ क्या अहिले पार्टीमा। हामीले गर्नु पर्थ्यो के त भन्दाखेरि जुन हामीले रूपान्तरण गर्यो, परिवर्तन गर्यो, त्यसलाई संस्थागत गर्नु पर्थ्यो नि त। तर हामीले संस्थागत राम्रोसँगले गर्न सकेनौँ। जस्तै संविधान बनेको पनि 10 वर्ष पुग्न लागिसक्यो, अब संविधानको पुनरावलोकनदेखि लिएर धेरै कुराहरू छन् नि। तर पुनरावलोकन गर्ने भनेर बालेन्द्र शाहले आफ्नो चाहिँ एउटा सल्लाह, सामान्य सल्लाहकारको संयोजकत्वमा त्यो टिम बनाउनु भएको, त्यसले त हुनेवाला केही छैन, यत्रो ठुलो इस्यु छ होइन। हामीले त देव गुरुङको नेतृत्वमा एउटा टिम नै बनाएर अगाडि बढिरहेको, एकदम गम्भीरताका पूर्वक होइन हामी अगाडि बढिरहेका छौँ। तर यी शासकहरूले यसलाई पनि अलिक खेलाची जस्तो ढङ्गले लिइरहेछन् क्या। तर संविधानवादको खिलाफमा गएर अगाडि तपाईँले भने जस्तै प्रधान न्यायाधीश चुन्नेदेखि लिएर होइन संवैधानिक ढङ्गले त अगाडि गएको जस्तो देखिन्छ, तर संविधानवादको खिलाफमा चाहिँ उहाँहरू गएको देखिन्छ। यदि कि त संविधानै मान्दैनौँ भनेर अगाडि बढ्नु पऱ्यो होइन भने यदि संविधान मान्ने हो भने
तर उहाँहरूको मनस्पटलमा के देखिन्छ या भनौँ उहाँहरूको त्यो दिमागमा के घुसेको जस्तो लाग्छ भने सत्ता त हामी के अरे सरकार त हामीले पायौँ, सत्ता हामीसँग छैन भनिरहनु भएको छ नि।
होइन, उहाँहरूको मैले अगाडि पनि भने एउटा राजनीतिमा एउटा अनुभव पनि चाहिँदो रहेछ क्या, अनुभव, सल्लाहहरू होइन, घटनाक्रमहरू कसरी विकसित भएको छ उहाँको बुझाइ।
उहाँहरूको बुझाइ त त्यो छ भन्न खोजेँ कि सरकार त हामीसँग छ बिटिआई, तर हाम्रो सत्ता भएन। सत्ता भनेको राज्यका विङ्स होइन, त्यो विङ्समा हाम्रो पकड भएन, ती मान्छे हाम्रा भएनन्, ती मान्छे पुराना पार्टीकै मान्छेहरू भएका कारणले हामीलाई विभिन्न ठाउँमा चाहिँ अवरोधहरू हुन सक्छन् भन्ने त्यो बुझाइ त उहाँहरूमा छ नि त।
त्यो भनेको त राज्यका सबै अवयवहरूलाई कब्जा गर्ने त्यो सर्वसत्तावादी सोचबाट ग्रसित नयाँ खालको विचार हो। यसले चाहिँ लोकतन्त्र, उन्नत लोकतन्त्रलाई चाहिँ हानि गर्छ। यसले चाहिँ होइन लोकतान्त्रिक संस्कारलाई चाहिँ यसले चाहिँ विध्वंस तुल्याइदिन्छ, यसले ध्वस्तै पारिदिन्छ। तपाईँ मूल्य प्रणाली, नैतिक मूल्य प्रणालीलाई पनि सङ्कटमा ल्याइसकेको छ, अझ झन् सङ्कटमा धकेल्छ। त्यही कारणले उहाँहरूको जुन सोच छ सत्ता कब्जा गर्ने सर्वसत्तावादी सोचबाट जुन अभिप्रेरित हुनुहुन्छ नि, यसले नेपाली राजनीतिमा उहाँहरूलाई चाहिँ प्रत्युत्पादक हुन्छ। छिटोभन्दा छिटो तपाईँ हेर्दै जानु होला। मैले यो साहस गरेर भन्छु कि छिटोभन्दा छिटो चाहिँ नेपालमा नयाँ खालको विद्रोह चाहिँ को पृष्ठभूमि तयार हुँदैछ। त्यसले पनि यो होइन आवधिक
कसले गर्छ विद्रोहका लागि जनता आउलान् र सडकमा? त्यो अस्ति भर्खरै भइसक्यो नि त, भदौमा भयो नि त।
विद्रोहको लागि तपाईँ
युथहरू अर्थात् न्यू जेनेरेसन, अझ जेनजी त्यो पुस्ता त आइसक्यो भने त्योभन्दा न्यू पुस्ता पनि आउन सक्छ कि भने कि कोबाट हुन्छ भने कसले गर्ने? किनभने युवा त विदेशमा हुनुहुन्छ, कसले गर्ने?
होइन सरकार बनाउनलाई, चुनाव जित्नलाई त लाखौँ भोट चाहिन्छ, तर विद्रोह गर्नलाई केही लाख भए पुग्छ। यो पनि हामीले एक राख्नुपर्छ होइन। सरकार बनाउनलाई त लाखौँ भोट चाहिएला, तर विद्रोह गर्नलाई नेपालमा चाहिँ केही लाख भए हुन्छ, अझ केही हजारले पनि हुन्छ नि।
हजार भन्नु न, हजार भन्नु न, 5000 मान्छेले काठमाडौँ कब्जा गरे होइन त अस्ति।
अनि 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 कुनै ठुलो के विद्रोह गर्नलाई कुनै खालको चाहिँ यहाँ धेरै समय पर्खिनुपर्छ जस्तो लाग्दैन कि, किनभने विगतका घटनाक्रमले साबित गरेको कुरा हो नि त। पटक पटक जब शासकहरू अहङ्कार प्रदर्शन गर्छन् र जनतालाई पेल्दै पेल्दै जान्छन् नि हिजोका शासकहरूले गरे जस्तो, फेरि यही शासकहरूबाट त्यही दोहोरियो भने हुने त आखिर त्यही त हो नि
विध्वंस मचाउनलाई त तपाईँको धेरै गर्नु पर्छ। बालेनजीमा के देख्नुहुन्छ तपाईँको दिमागमा? बालेन भन्ने बित्तिकै के आउँछ?
होइन। बालेन भन्दा त एउटा प्रियतावादी एउटा पिक्चर आउँछ ममा, किनभने उहाँमा राजनीतिक अनुभव पनि छैन, एउटा टेक्नोक्राट हो, एउटा इन्जिनियर हो। तर उहाँले चाहिँ दुई खालको चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। एउटा चाहिँ व्यापक रूपमा चाहिँ सामाजिक, आर्थिक, भाषिक, सांस्कृतिक यो सबैतिर चाहिँ संरचनात्मक सुधार गर्नको निम्ति उहाँले एक खालको मुभ गर्नुपर्ने त्यो छैन, देखिँदैन। एउटा मानसिक संरचनालाई चाहिँ उहाँले पुनर्गठन गर्नुपर्छ क्या। उहाँको सोच्ने तरिका, उहाँको पुरानो माइन्डसेट छ नि त होइन, पुराना नेताहरूलाई गाली गर्ने, तेजोवध गर्ने, त्यहीमा रमाउने खालको भाष्य सिर्जना गरेर अगाडि जान खोजिरहनु भएको छ नि, त्योबाट धेरै अगाडि बढेर उहाँ चाहिँ
तर आज हेर्नुहोस् त, उहाँको गेटअप, उहाँको ड्रेसअप, उहाँको चस्मा, उहाँको प्यान्ट, उहाँको जुत्ता, उहाँको टी सर्ट के लाउनुहुन्छ त्यो मान्छेहरूले आज हेर्नु फलो गर्नेहरूको हेर्नु त तपाईँ आज बजारमा तपाईँको सर्टेज भइसक्यो सामानहरू।
त्यो त महेन्द्रीय राष्ट्रवाद हो नि। अरे त्यो त महेन्द्रीय राष्ट्रवाद हो नि। जब उहाँले शपथ ग्रहण लिँदै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँले चाहिँ एउटा ऱ्याप गीत गाउनु लगायो होइन, त्यहाँ आयो महाकाली जय गोर्खाली भनेर भने होइन, अनि त्यसले के सङ्केत गर्छ त भने सीमान्तकृत भयो, पहिचानको लडाइँ लडेका मान्छेहरू, अधिकारको लडाइँ लडेका मान्छेहरू, भाषिक चाहिँ उमा पढेका मान्छेहरूलाई चाहिँ त्यसले न्याय गर्यो त। तपाईँ चाहिँ गे क्रान्ति हुन्छ भन्नेले जुन दिन बुद्ध दर्शनको कुरा गर्दै हुनुहुन्थ्यो बुद्ध धर्म उहाँले मान्नुहुन्छ भन्ने प्रश्न देखियो, तर बुद्ध जन्मेको दिनमा चाहिँ गुम्बा चाहिँ भत्काउनुहुन्छ। कस्तो खालको चाहिँ डबल स्ट्यान्डर्ड, दोहोरो मापदण्ड भएको मान्छे हो भन्ने कुरा त हेरिरहेको छ नि बुझ्नेहरूले, जान्नेहरूले त हिसाब गरिरहेछन् नि होइन। सतहमा चाहिँ बग्ने मान्छेहरू होइन, हा हुमा लाग्ने मान्छेहरूले त अलिक पछि गएर बुझ्लान्, तर गम्भीर र संवेदनशील मान्छेहरूले त यो घटनाक्रम राम्रोसँग निहालिरहेका छन् नि। हामीले त मिहिन पाराले यसलाई पर्गेलिरहेका छौँ नि त होइन। त्यस कारणले उहाँको जुन रवैया देखियो नि त, तपाईँ मैले अगाडि पनि भनेँ नि होइन, के अरे झापामा गएर त्यो खालको चाहिँ बाचा गर्नुभयो, बस्ती उठान नभन्नु, यहाँ आएर बस्ती भत्काइदिनु भयो, गुम्बा भत्काइदिनु भयो। त्यति मात्र होइन नि, उहाँले जे जे बोल्नु भएको थियो त्यो अहिले आएर व्यवहारमा चाहिँ उल्टो उल्टो तरिकाले गर्न लागिसकेपछि के भयो त भन्दाखेरि हिजो मधेसमा गएर चाहिँ उहाँले मधेसको छाउरा भन्नुभयो, तर आज 100 रुपियाँभन्दा बढीको सामान चाहिँ भन्सार लाग्ने भइसकेपछि के भयो, यो सीमान्तकृत क्षेत्रका मान्छेहरू बसोबास गरिरहन्, त्यही मधेसीहरूलाई अन्याय भएको छ नि। केही केही मधेसिया चाहिँ मान्छेहरू चाहिँ फोकटको चाहिँ फ्यान बने खान बालेनको, त्यो भोलि पछुताउनु पर्ने छ उनीहरू पनि।
त्यसले मधेसको छाउरा भन्ने, तर त्यही सीमान्त क्षेत्रमा बसोबास गर्ने मान्छेहरूलाई 100 रुपियाँभन्दा माथिको चाहिँ भन्सार चाहिँ दिइसकेपछि तिनीहरू कसरी बाँचिरहेका होलान्? तिनको जनजीविकाको सवाल के छ? के बालेनले राम्रोसँग अध्ययन गरिरहनु भएको छ? होइन, हेर्दाखेरि सानो मानिएला, तर सानो चिज भोलि क्रोनिक भएर आउँछ क्या, अनि त्यो नै विद्रोहमा रूपमा अभिव्यक्त हुने हो क्या। यो प्रबल रूपमा जब प्रकट भएर आउँछ नि त्यसपछि विद्रोह विस्फोट हुने त नि। संसारभरिको इतिहास यही होइन र? भएकै यही त छ संसारभरि।
अब अहिले तपाईँले हेर्नुहुन्छ भने सरकारको मिसन भनेको पुराना विगतमा भएका भ्रष्टाचार अकुत सम्पत्तिहरूमाथि छानबिन त सुरु गरेका छन् सरकारले।
हिजो केपी ओलीको पालामा भएको पनि यही हो।
यो भइरहँदाखेरि जनयुद्धमा लडेका चप्पल लगाएर आएका नेताहरूको आज आलिसान जिन्दगी देख्दाखेरि, आलिसान एउटा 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 भन्यो भने लग्जरियस लाइफ भनौँ, अझ भन्यो भने रहिस जिन्दगी जुन छ, यसमाथि त बालेनजीले अब डन्डा चलाउनु हुने हो नि होइन?
यसो हो नि त, हिजो दुःख गरेर आएका मान्छे कतिपय मान्छेहरूले त कमायो होला, केही मान्छेहरूले, सबै त त्यस्तो होइन नि त। तर यिनीहरू अगाडि नै कमाएर फेरि शासन गर्न आउँदैछन् यिनीहरू पनि देखिएकै छ।
यो राम्रो भयो भन्ने छ।
कसरी राम्रो हुन्छ होइन?
कमाएर राजनीति गर्नु पर्यो, नङ्गा पुङ्गा भएर आउने अनि चाहिँ झोली झिम्टा बोकेर झोली तुम्बा बोकेर चाहिँ गर्न थाल्यो भने त त्यसले त मान्छे राम्रो भएन भनेको सम्पन्न भएर आउनु त राम्रो भयो नि भन्छ नि मान्छे।
हिजो चाहिँ लड्दै लड्दै होइन होइन, सम्पन्न हुनु नराम्रो होइन, तर चाहिँ भ्रष्ट हो भन्दैमा सबै यिनीहरूले कतिलाई अभियोजन गर्न सके त ल भन्दा, कतिलाई जेल हाल्न सके त? हिजो केपी ओलीलाई थुनेको होइन, खै अभियोजन गर्न सके त? त्यसो भए मान्छेलाई त्यत्तिकै तेजोवध गरेर हुन्छ, दोषारोपण गरेर हुन्छ। हिजो केपी ओलीले पनि त दुर्गा प्रसाईलाई पटक पटक थुन्दै निकाल्दै गरे होइन, त्यही त दोहोरिरह अहिले के अभियोजन गर्न सक्नु भएको छ त उहाँहरू? किनभने यो भ्रष्ट हो भनेर त्यसपछि ट्याग लगाइदिएर हुनेवाला छैन नि, त्यसको बारेमा गम्भीर रूपमा छानबिन हुनु पऱ्यो नि, न्यायिक ढङ्गले जानु पऱ्यो नि त होइन। मान्छेलाई चाहिँ त्यो खालको ह्युमिलेट गरेर चाहिँ यी सब भ्रष्ट हुन्, हामी मात्र चोखा छौँ भनेर हुन्छ, भोलि त देखिँदै जान्छ नि त उहाँहरूको पनि होइन। उहाँहरूको पनि छोटो उमेरमा अझ यत्र तोलाका तोला सुन कसरी आउँछ भने? यही नेपाल होइन, यही बसोबास गर्ने हामी यहीँको नागरिक होइन। दुर्भाग्य या सौभाग्य जे भने पनि हामी यो देशको नागरिक हुन पुग्यौँ, तर हामीलाई पनि थाहा छ नि त। अनि यिनका त हिसाब किताब होला नि, कसरी आएका छन्, हिजो के के काम गर्थे यी मान्छेहरू होइन। आज राजनीतिको रह पनि थाहा छैन, यिनीहरूलाई पढाउँदाखेरि पनि बुझ्दैनन्। प्रशिक्षण प्रशिक्षण भन्छ, प्रशिक्षक स्वयं प्रशिक्षकलाई थाहा छैन भने भ्रष्टाचारी हो भ्रष्टाचारी हो भनेर भोट लिन त सफल भए, तर आज यिनीहरूले भित्री मनसाय यिनीहरूको के हो भन्ने कुरा प्रश्न हुँदैछ नि त। भित्री मनसाय के हो भन्ने कुरा त प्रश्न हुँदैछ। यिनको चाहिँ नि सम्पत्ति विवरण त हेरिसकेको छ नेपाली जनताले होइन। पहेलपुर त देखिएछ नि, जताततै पहेलपुर होइन। पुराना नेताहरूलाई भ्रष्ट हो भनेर करार गर्ने, आफू चाहिँ नयाँ ढङ्गको भ्रष्ट बनेर जन्मिँदाखेरि के हुन्छ? आर्थिक रूपमा भ्रष्टाचार अहिलेसम्म गर्न भ्याएन कि भ्याएनन् थाहा भएन। नीतिगत भ्रष्टाचार त भइरहेछ नि ठाडो रूपमा होइन, संविधानवादको विरुद्धमा गइरहेछन् होइन, छलेर राष्ट्रपतिलाई सङ्कटमा पारेर नयाँ खालको अध्यादेशहरू ल्याएर शासन गर्न खोजिरहेका छन् होइन। आज मधेसी सीमान्त क्षेत्रका जनतालाई दुःख दिइरहेका छन्, सुकुम्बासीमाथि त्यस्तो चाहिँ अपहेलना गरिरहेका छन्। यो के हो त भनेपछि राम्रो अध्ययन छैन।
अब आज तपाईँ र म संवाद गर्दैछौँ सन्तोषजी, सरकारको तर्फबाट नीति तथा कार्यक्रम आउँदैछ संसदमा। सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई यदि नजिकबाट तपाईँले निहाल्ने हो भने, या अब त्यो स्टडी गर्नु पनि होला, यसले के देखाउँछ लाग्छ तपाईँलाई? सरकारले ल्याउने नीति तथा कार्यक्रमले के चाहिँ दिन्छ जस्तो लाग्छ नेपाली जनतालाई? अब
अब मर्निङ सोज the days भन्छ क्या होइन। उहाँले नीति तथा कार्यक्रम कस्तो ल्याउनुहुन्छ त्यो ल्याएपछि हेरौँला, बजेट कस्तो आउँछ त्यो ल्याएपछि हेरौँला, तर बजेट कस्तो आउँछ भन्ने कुरा सङ्केत त अस्ति श्वेतपत्रबाट अर्थमन्त्रीले देखाइसक्नु भयो नि त, कस्तो विकराल स्थिति छ। अनि उहाँले संरचनात्मक ढङ्गले सुधार गर्ने तरिकाले उहाँहरू आउँदै हुनुहुन्न। केही फुलबुट्टा भने नयाँ नयाँ शब्द चाहिँ प्रयोग गर्ने त होला होइन, त्यो खालको क्याची शब्दहरू प्रयोग गर्ने, लोकप्रियता खालको त्यो शब्दहरू प्रयोग गरेर गरी त लिनु होला, तर उहाँहरूले के गर्नुहुन्छ भन्ने सङ्केत त होइन देखिसक्यो त। देखिसक्यो भने त तपाईँ चाहिँ भङ्गेराको भित्री अङ्गलाई थाहा पाउनलाई हजारौँ भङ्गेरा चाहिँ चिर्नु पर्दैन क्या, एउटा भङ्गेरा चिरफार गरे सबै थाहा हुन्छ। त्यही कारण उहाँहरूको आगामी दिनमा दिशाबोध के हो भन्ने कुरा, उहाँहरूको दशा र दिशा थाहा पाउनलाई अनि एउटा जान्ने मान्छे, एउटा संवेदनशील र गम्भीर मान्छेले चाहिँ एक महिना वरिपरि थाहा पाइसके। त्यो त श्वेतपत्रबाट प्रश्न छ त होइन नि। एक वर्षमा एक खरब ऋण थपिन्छ ल भन्नुहोस्।
45 दिनमा हेर्दा बालेनजी लगभग लगभग सफलताको वेमा त हिँड्दै हुनुहुन्छ नि।
सफलताले के भन्छ होइन, लाखौँ भूमिहीन सुकुम्बासीहरूलाई अल्पत्र पार्नु सफलता हो होइन। 100 रुपियाँभन्दा माथिको चाहिँ सामान चाहिँ किन्दाखेरि भन्सार लाग्नु त्यो सफलता हो। तपाईँ अध्यादेशबाट शासन गर्नु सफलता हो। तपाईँ कूटनीतिक रूपमा तपाईँ हेर्नुहोस् न, लिपुलेखको विवादको बारेमा कूटनीतिक नोट लेख्नुभयो, त्यो कुनै नयाँ कुरा त होइन। यो त 2014मा सुशील कोइरालाले लेखेको कुरा हो, कुनै नयाँ त छैन नि। नयाँ भने के हो त भन्दाखेरि सम्बन्धहरूमा प्रगति देखिनु पऱ्यो के होइन। भारत र चिनको बिचमा हामी छौँ, हामी सम्बन्धहरूलाई कसरी प्रगाढ बढाउने, कसरी अगाडि बढाउने, कसरी स्मार्ट मुभहरू गर्ने, रणनीतिक चालहरू कसरी चाल्ने, त्यो खालको स्ट्राटेजिक भिजन हुनु पऱ्यो नि त। त्यो त केही पनि देखिँदैन होइन। नोट लेखाएको छ फालेको छ, त्यो त विगतका शासकहरूले गरिरहेको अभ्यास हो नि त, नयाँ भएन नि। पनि नयाँ भन्नेहरूले के नयाँ दिनु पऱ्यो कि नयाँ गर्नु पऱ्यो नि त। व्यापक संरचनात्मक सुधार गर्ने गरी उहाँहरूको स्ट्राटेजिक भिजन के हो त त्यो देख्नु परेन हामीले। हामीले कुनै पूर्वाग्रह बिना त भनिरहेको छौँ नि, हामी त यो देश राम्रो होस् भन्ने।
अब अहिले नेपाली जनताले भन्छ 30-35 वर्षमा तपाईँहरूले केही गर्नु भएन, बिचरा 45 दिनमा 35 दिनमा के गर्छ?
होइन, 30-35 वर्षमा किन भएन? यत्रो के हो त? रूपान्तरण भएन अनि के किन भएन?
केही पनि भएको छैन भने होइन नेपाली जनताले।
गणतन्त्र कसले ल्याएको? लडेर ल्याएन हामीले। हिजो दुःख गरेर हाम्रा नेताहरू हामी सबै जेल नेल गएर दुःख गरेर
नेपाली जनतालाई यो भनियो कि नेपालमा केही पनि भएको छैन, केही पनि भएको छैन।
किन भएको छैन? किन आर्थिक वृद्धि दर हेर्नुहोस्, तपाईँ अर्थमन्त्रीको आफै हेर्नुहोस् न, होइन, यो प्रगति विवरण उहाँले आफै भनिरहनु भएको छ त, हामीले भनिराख्नुपर्छ त। हो भनेको जस्तो हामीले पुरा गर्न सकेन होला, जनअपेक्षा पुरा गर्न सकेन होला, हाम्रो कमजोरी छ, हामी स्वीकार्नुपर्छ, हामी चाहिँ सुधारेर जानुपर्छ त भनिरहेको छौँ त हामी, होइन। हाम्रा केही ल्याप्सेसहरू छन्, तर हामी गम्भीर ढङ्गले चाहिँ त्यसलाई कठोरतापूर्वक हामी जान्छौँ त भनिरहेको छौँ नि। हामी नयाँ ढङ्गले चाहिँ पार्टीलाई पुनर्गठन गर्छौँ, होइन, हामी नयाँ ढङ्गले जनतामा जान्छौँ, जनताका इच्छा आकाङ्क्षा के हो हामीले मिट गर्ने गरी हामी नयाँ ढङ्गले राजनीति गर्छौँ त हामी भनिरहेको छौँ नि त। हामीले जनताका पुरै चाहिँ अपेक्षाहरू पुरा गऱ्यौँ, सबै मागहरू पुरा गऱ्यौँ, पुरै चकाचौध गरेर आयो त हामीले भनेका छैनौँ नि त। तर केही पनि नभएको हो त। पोजिटिभ ढङ्गले हेरौँ नि त हामी, किन भएन? यो गणतन्त्र आयो, सङ्घीयता, धर्मनिरपेक्षता, समाज समावेशी, होइन, यो चाहिँ सामाजिक न्यायका कुराहरू कहाँ थिए त पहिला? होइन, सुधारका कुराहरू धेरै छन् त। तपाईँ सडक सञ्जाल हेर्नुहोस्, तपाईँ आज हेर्नुहोस्, बिजुलीदेखि लिएर खानेपानी सबैतिर हेर्नुहोस्, शिक्षा स्वास्थ्य सबैतिर हेर्नुहोस् त, भयङ्कर राम्रो ढङ्गले अगाडि बढिरहेछ नि। अनि आज नभएको के पञ्चायतमा थियो त? यति राणाकालमा थियो त? थियो भने किन लड्नु पर्थ्यो त? किन विद्रोह गर्नु पर्थ्यो त? जब हुँदैन तब न विद्रोह गर्छ नेपाली जनताले नयाँ प्रगतिको निम्ति। विद्रोह गर्दै आएको ताकत हो नि त। हामी 28 सालमा झापामा विद्रोह गर्यो एमाले, त्यसपछि 20-22 वर्षपछि 52 सालमा माओवादीले गर्यो, होइन, त्यसपछि अबको 20-22 वर्षपछि फेरि अर्को विद्रोह हुनसक्छ फेरि, होइन।
सन्तोषजी, अब साउथ एसिया लगायत भारत, नेपाल लगायतका देशहरूमा तपाईँले हेर्नुहुन्छ भने कम्युनिस्टहरू या भनौँ कम्युनिस्ट राजनीति क्षयीकरणको अवस्थामा, डिक्लाइनको अवस्थामा या अस्तित्व सङ्कटको अवस्थामा पुगिरहेको परिप्रेक्ष्यमा मान्छेहरूले भन्छन् अब नेपालमा कम्युनिस्ट लगभग लगभग सिद्धिन्छ है आउँदो चुनावसम्म भन्छन्। के लाग्छ तपाईँलाई?
अब हामीहरूले नेपाल र भारतको यो चुनावी जय पराजयलाई मात्रै हेर्नुभन्दा पनि हामीले अलिकति ओभरवेल्मिङ भनौँ न, विश्वव्यापी रूपमा जानुपर्छ। जस्तै तपाईँ ग्रिसमा हेर्नुभयो भने त्यहाँको सिरिजा भन्ने वामपन्थी आन्दोलन नयाँ सिराबाट उठ्यो र संसारभरि यसले चाहिँ नयाँ खालको सम्प्रेषण गर्यो, सन्देश सम्प्रेषण गर्यो। त्यसपछि स्पेनमा तपाईँ चाहिँ पेडामोसा भन्ने छ, त्यो पनि अगाडि बढ्यो। तपाईँ चाहिँ ल्याटिन अमेरिकामा चाहिँ यो पिङ्क टाइड भन्ने छ, नयाँ खालको वामपन्थी आन्दोलन त्यहाँ उठ्यो। तपाईँ टाढा किन जानुहुन्छ? तपाईँ वैश्विक पुँजीवादको राजधानी अमेरिकामा तपाईँको चाहिँ जोहरान ममदानी त नयाँ ढङ्गले उदायो त भनेपछि वामपन्थी आन्दोलन नयाँ ढङ्गले पुनर्जीवित हुँदैछ भन्ने कुरा हामीले पहिला त्यहाँ हेर्नु पर्यो। त्यसपछि भारतको नेपालको स्थिति के हो त भन्दाखेरि यो पपुलिस्ट राजनीतिमा अलिकति जय पराजय त हुन्छ चुनावमा, चुनावको अङ्कगणित होइन हिसाब गरेर वामपन्थी आन्दोलन कम्युनिस्टहरू सकिए भन्ने तरिकाले हामी जान हुँदैन, त्यसरी सोध्दै हुँदैन। बरु नयाँ ढङ्गले चाहिँ होइन कम्युनिस्ट
तर रिजल्टमा हेर्दाखेरि त त्यही हो नि त, तपाईँले माने पनि नमाने पनि हो।
होइन अहिले परिणाममा हामी शासन गर्ने ठाउँमा पुगेनौँ, सरकार चलाउने ठाउँमा पुगेनौँ होइन।
आगामी दिनमा योभन्दा झनै खस्किने अवस्था, सिद्धिने एक सिट पनि नआयो भने
अनि भयङ्कर ठुलो पार्टी बन्यो भने दुइटै हुन्छ नि कुरा त, 22 वर्ष दुइटै हुन्छ। यदि हामीले हाम्रो कमजोरीलाई सुधारेर नयाँ ढङ्गले चाहिँ विचारमा विकास गर्न सक्यौँ भने, मैले अगाडि पनि भने नि, हिजोको 21औँ शताब्दीको त्यो विचारको प्लेटफर्ममा जसरी गणतन्त्र आयो नेपालमा, अब गणतन्त्रलाई संस्थागत गरेर नयाँ खालको चाहिँ परिवर्तन गर्नुको निम्ति हामीले नयाँ विचारमा विकास गर्नुपर्छ। किनभने तपाईँ 18औँ शताब्दीको युरोपेली औद्योगिक क्रान्तिको पृष्ठभूमिमा 19औँ शताब्दीमा लेखिएको चाहिँ शास्त्रीय विचार या मार्क्सवाद या कम्युनिस्ट घोषणापत्र 21औँ शताब्दीको नेपालको सन्दर्भमा यहाँको मौलिक विशिष्टतामा कति म्याच खान्छ, कति फिट खान्छ खान्न भन्ने कुरा अब हामी हिसाब गर्नुपर्छ। जस्तै मार्क्सले जुन त्रिआयामिक कुरा गरेका थिए, त्रिआयामिकले मात्र अब धान्छ कि धान्दैन त? यहाँ मनोविज्ञानका कुराहरू छन्, यहाँ संस्कृतिका कुराहरू छन्, विचार वैचारिकलाई स्थानीयकरण गर्ने कुरा छ। जस्तै कम्युनिस्ट भन्दा बित्तिकै के देखिन्छ त भन्दाखेरि यो भौतिकवादी नास्तिकवादीहरू भन्ने जुन देखिन्छ बाहिर, तर धर्म मान्ने मान्छेहरू पनि छन्। उनीहरूका हाम्रो वैचारिकलाई स्थानीयकरण गर्ने भनेको सबै धर्म मान्ने मान्छेहरूलाई कसरी सम्मान गर्ने, कसरी मेन स्ट्रिममा ल्याउने, कसरी उनीहरूलाई झन् फ्लोरिस गर्ने, त्यस्तो खालको हामीले विचारको विकास गर्न सक्नुपर्छ। जस्तो भारतमा भएको पनि त्यही हो होइन, भौतिकवादी नास्तिकवादी भन्दै गए कम्युनिस्टहरू, तर त्यहाँ धर्म मान्ने मान्छेहरूको बाहुल्यता छ भने उनीहरूलाई कसरी ट्याकल गर्ने, कसरी सम्मान गर्ने त होइन? मान्छेको धार्मिक भावनालाई पनि त सम्मान गर्नु पऱ्यो नि, आस्थालाई पनि त सम्मान गर्नु पऱ्यो नि त। भने हाम्रो वैचारिकलाई स्थानीयकरण गर्न नसकेका हो कि हामी त्यहाँ हेर्नुपर्छ। जस्तो हाम्रा कार्ययोजनाहरू, हाम्रा रणनीतिहरू, हाम्रा चाहिँ कार्य संस्कृतिहरू, हाम्रा सङ्कल्पहरू होइन, हाम्रा राजनीतिक एजेन्डाहरू, यो सबै हिसाबले हामीले पुनर्गठन गर्नुपर्छ। र पहिलो कुरा के भन्दाखेरि एउटा त चाहिँ हामीले यो सिद्धान्तमा नवीकरण गर्नुपर्छ र अर्को चाहिँ यो सङ्गठनात्मक व्यवहारमा चाहिँ लोकतान्त्रिक छलाङ हान्नुपर्छ, ठुलो लोकतान्त्रिक छलाङ। त्यो भनेको उन्नत लोकतन्त्रको निम्ति कम्युनिस्टहरू या वामपन्थीहरूले आफूलाई कसरी चाहिँ पुनर्गठन गर्ने हामीले यावत विषयहरूमा हामी विहङ्गम छलफल गर्नुपर्छ कि जस्तै हामी महाधिवेशनमा जाँदैछौँ।
यो जुन अहिले हिजो मात्रै तपाईँहरू अब महाधिवेशनमा जाने गरी विभिन्न समूह समिति उपसमिति या भनौँ संयोजक तोकेर जाँदै हुनुहुन्छ।
हो
अर्कोतर्फ वामपन्थीहरूको ध्रुवीकरण या एकताको भित्रभित्रैबाट पनि खास गरी ओलीजी र प्रचण्डजीको बिचमा एक किसिमको संवादहरू अगाडि बढेको सूचना हामीसँग छ। के हो त अब निकट भविष्यमा महाधिवेशन अघि एकता हुने सम्भावना छ र त्यो महाधिवेशन रोकिन्छ या महाधिवेशन आफ्टर चाहिँ एमालेसँग एकताको सम्भावना देख्नुहुन्छ तपाईँ?
हो, यहीँनिर इतिहास चेतना, समय चेतनालाई हामीले जोड्नुपर्छ भन्ने कारण त्यही हो। जस्तै होइन, वैश्विक साम्राज्यवादले आज संसारभरका कम्युनिस्टहरूलाई निमिट्याउन गर्न चाहिँ खोजिरहेको छ। खोज्दा खोज्दै पनि नयाँ सिराबाट चाहिँ मैले अगाडि भने जस्तो ग्रिसमा, स्पेनमा, लेटिन अमेरिकामा, त्यसपछि वैश्विक पुँजीवादको राजधानी अमेरिकामा नयाँ ढङ्गले वामपन्थको चाहिँ पुनर्जीवित भएर अगाडि आइसक्यो। तर भारतमा, नेपालमा हेर्नुहुन्छ भनेपछि यो चुनावको जय पराजय होइन अलिकति केही घटेको जस्तो देखिन्छ। अब योबाट फेरि पुनर्जीवित गर्नको निम्ति हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा पहिला चाहिँ मैले भने नि मानसिक संरचनामा नै पुनर्गठन गर्नु पर्यो क्या। हामीले सङ्गठनमा मात्र पुनर्गठन होइन, पार्टीको पुनर्गठन मात्र होइन, नेतृत्वको मात्रै होइन।
भने टाउका टाउको मात्रै होइन,
हामीले आजको दिनमा सम्झिनु पर्ने भनेको त वैश्विक साम्राज्यवादले कम्युनिस्टहरूलाई मटियामेट गर्नको निम्ति जुन खालको चाहिँ रवैया अपनाइरहेको छ र नेपालसम्म यो पपुलिजमको हिस्साबाट चाहिँ आउँदैछ होइन, प्रबल रूपमा प्रकट भएको छ, योबाट उन्मुक्ति पाउनको निम्ति
तपाईँको अध्यक्षले, तपाईँको संयोजकले हालसालै एउटा अभिव्यक्ति दिनुभयो, नेपालमा कम्युनिस्टहरूलाई सिद्ध्याउनका निम्ति देशी विदेशी ठुलो एउटा तब्का लागेको छ भनेर सङ्केत गर्नुभयो।
हो त्यो हो, त्योबाट मुक्त दिलाउनको निम्ति हामीले के गर्नुपर्छ, दुईवटा कुरा। एउटा कम्युनिस्टहरूको बिचमा व्यापक चाहिँ ध्रुवीकरण एकता गर्दै जानु पर्यो, एउटा फेरि संविधान बनाउने चाहिँ पुराना पार्टीहरू अथवा लोकतान्त्रिक शक्तिहरूको बिचमा पनि हामी एकीकरण अथवा त्यो मोर्चा बनाउँदै अगाडि बढ्नुपर्छ। किनभने अहिले बालेनहरूले त संविधान बनाएको होइनन्, तर संविधान बनाउनेहरूलाई आज गाली गर्दैछन्। जसले संविधान बनायो उनीहरूलाई तेजोवध गर्दै उनीहरू शासन सत्ता चलाइरहेका छन् भने यही संविधानको प्लेटफर्ममा टेकेर चाहिँ उनीहरू शासन गरिरहेका छन् र गाली चाहिँ त्यही संविधान बनाउनेहरूलाई गरिरहेका छन्। भने साम्राज्यवाद नयाँ सिराबाट मैले भने हिरोइजम र पपुलिजमको भारी बोकेर आज कम्युनिस्टहरूलाई सिद्ध्याउने गरी ऊ आउँछ भने होइन, साम्राज्यवादसँग मुकाबला गर्नको निम्ति र कम्युनिस्टहरूलाई सिद्धिन नदिनको निम्ति हामी के गर्नु पर्यो भन्दा सारा कम्युनिस्टहरू एक ठाउँ आउनुपर्छ। त्यति मात्रै होइन, संविधान बनाउने चाहिँ शक्तिहरू सबै हिजो सात राजनीतिक पार्टी र माओवादी पार्टीको गठबन्धनबाट त नेपालमा गणतन्त्र आयो नि लडेर, त्यसै गरी फेरि साम्राज्यवादबाट नेपालको वामपन्थलाई अथवा नेपालको राष्ट्रिय स्वाधीनता जोगाउनको निम्ति बृहत ढङ्गले चाहिँ हामीले एकता, हामीले मोर्चा बनाउँदै अगाडि गयो भने नेपालको कम्युनिस्ट आन्दोलन त बच्चा बच्चा नयाँ ढङ्गले पुनर्जीवित हुन्छ।
ठिक छ, मोर्चाबन्दी गर्नु।
किन पुनर्जीवित हुन्छ त भन्दाखेरि मैले अगाडि पनि भने नि केही मोडेलहरू छन् कि कम्युनिस्ट आन्दोलनका, वामपन्थी आन्दोलनका, Russian model, Chinese model, Bolivarian Samajwadi model छ, एउटा चाहिँ युरोपियन युनियनहरूको सोसल डेमोक्रेटिक यी अभ्यासहरू छ। त नेपालको विशिष्टतामा आफ्नो मौलिक खालको मोडेल चाहिँ हामीले विकास गर्नुको निम्ति विचारको विकास नयाँ ढङ्गले गर्नुपर्छ र नेपालको वामपन्थी आन्दोलनलाई अब दुईटा कुरामा सम्झौता गर्न हुन्न, एउटा जनताको सेवा र सामाजिक न्याय, यो दुईटा कुरामा चाहिँ सम्झौता गर्न हुँदैन। अरूमा चाहिँ के हुन्छ भन्दा नयाँ ढङ्गले चाहिँ होइन समय, स्थान, जनताको आवश्यकता हेरेर हामीले पुनर्जीवित गर्दै जान्छौँ र नयाँ खालको विचार चाहिँ निर्माण गर्दै जान्छौँ।
हस्, thank you so much, thank you sir. Santoshji, समय दिनुभयो, धन्यवाद।
मेरो पनि विचारहरू जनता समक्ष पुर्याइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज संवादमा स्टुडियोमा मसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटी सदस्य सन्तोष सुवेदी। संवादलाई टुङ्ग्याएँ मैले, म पनि बिदा हुन्छु। नमस्कार।